केक राखेर साह्रै हुन्छ।
Oh my God, निस्कने रहेछ।
यो त बत्ती बाल पहिला।
Pranu, are you making a vlog? Good.
Gift लिएर ऊ चाहिँ उताबाट आइरहेको छ, एकदम ठुलो ठुलो के के छ अब हेर्नुपर्छ अब एकैछिनमा।
ल।
हामी अब गिफ्ट नआउनेहरूलाई चाहिँ आउट गरिरहेछ। हामी चाहिँ अब एकैछिनमा हामी यहाँ जाँदैछौँ उता बाहिर चटकाजमा खानलाई।
ल।
Happy birthday to you, Nani. Happy birthday. Happy birthday खै भने तिमीहरूले?
to you. ओइ, ल फेरि again.
Again, once again.
One, two, three, go. Happy birthday to you, Diju.
Happy birthday to you.
Happy birthday, dear Mamu.
Happy birthday to you.
Hip hip.
Hooray!
Hip hip.
Hooray!
ल काट काट।
खै नाइफ ल्याऊ त माया। ल समाउ, हात समाउ, ल हात।
ल क्ल्याप गर्नुपर्छ है, त्यो मोमबत्ती हटाउने
ल ल ल ल ल ल।
हटाइदिए कि बाल्टी।
अनि के हुँदैन ल।
पढु तिमी पनि जाऊ न अहिले पर, क्यामेराम्यानै भयो।
ल,
प्रणाम ल।
पहिला सुरु त अब स्वामीलाई नै खुवाउनु पर्ने होला होइन? ल, ह्याप्पी बर्थडे टु मी।
ल thank you. ए ए
चेक गरेको मैले।
चेक त हुन्छ ल।
Thank you. Pranay मामुलाई खुवाउ ल पहिला। ल गुड। ल यो चम्चा लिनु गएको तिमी? आजबाट कस्तो सभ्य भयो नि त मेरो छोरो।
हो त नि, गइसोस् है। ल।
ल आमा।
ल।
आमा पनि ल भनेर।
होइन, एक्लै।
ए मङ्गलबार एक्लै लिएर आएको।
नानीलाई सधैँभरि सुखै सुख देख्न पाऊँ, आनन्द आनन्द देख्न पाऊँ। अनि जति यो वर्षमा नराम्रा भएको भयो भने अब आउने वर्षहरूमा धेरै राम्रो हुँदै जाओस्, उन्नति हुँदै जाओस्, प्रगति हुँदै जाओस्, सोचेका कुराहरू पुगुन्।
कति खाएको?
मैले लुकाएको।
ल।
अनि मामुले बर्थडे दिन राखेको।
Thank you. Come.
किन?
Thank you. कति धेरै नजिकबाट ल्याइसक्यो।
कस्तो मिठो रहेछ भाइ।
Thank you. अहिले म मामालाई खुवाउँ।
मलाई कस्तो मिठो लाग्यो।
हो ल।
त्रिसा यता हेर न।
उता हेर न भिनापट्टि, आ मात्रै नगर कि भिनापट्टि हेर। यहाँ के लगाएर आएको तिमीले?
खै यता हेर त।
मेकअप भन न।
मेकअप।
मेकअप, ओ my God. ल खाऊ। यामी यामी।
खै के खाउँ त एउटा डल्लो।
ल प्रणय।
आऊ।
यामी।
खै
यता यता।
छुट्टी लिऊ, तिमीलाई तिमीहरूको इन्टरभ्यू
तिमीलाई मेकअप गर्नु चाहिँ कसले सिकाइदिएको?
भोलि नै हुन्छ होइन, त्यही साथीको।
आज अब यो एलिनाको बर्थडेको दिनमा कति 40औँ बर्थडे होइन? 40औँ बर्थडेको दिनमा चाहिँ हामीले 40 पुगेर 41औँ बर्थडे लागेको यो बर्थडेमा चाहिँ आज हामीले यहाँ घरमा केक काटेर अब एकछिनमा चाहिँ हामी चटका आज मङ्गलबार रहेको कारणले गर्दाखेरि हामीले आज मासु मांस खाँदैनौँ।
होइन बिर्स्यो, 40 पुगेर 41औँ हो।
त्यो कारणले गर्दाखेरि अब आज चाहिँ अब हामी योदेखि पछाडि चाहिँ यहाँ दक्षिण अस्ट्रेलियाको हाम्रो घर नजिकै भएको भनौँ यो ग्रिनेकरमा अथवा लाइट्स बेमा रहेको चटकाज भन्ने रेस्टुरेन्टमा चाहिँ हामीले गएर त्यहाँ डिनर गर्ने आज हामीले प्लान बनाएका छौँ। र अब अहिले चाहिँ भर्खरै हामीले यो केक यहाँ काटिसकेका छौँ। यहाँ बच्चा बच्चीहरूले एकदम रमाइलो पनि गरिरहेका छन्, मजाले यो केक चाहिँ चम्चीले खाएर। त्यसै पछाडि चाहिँ अब हामी केक खानेछौँ अनि केही बेरमा चाहिँ हामी चटकाजमा गएर त्यहाँको खानाको टेस्ट पनि आज रिभ्यू पनि गर्नेछौँ।
बाबु नगरौँ छोरो, यहाँ त ल बाबु नगर्नु प्रणव, नगर्नु, not nice बाबु।
बर्थडेमा अब हामीले चाहिँ केही पनि गिफ्ट केही पनि किनेको छैन अहिलेसम्म, व्यस्त भएको कारणले गर्दाखेरि। तर निस्माले चाहिँ ब्यागका ब्याग यहाँ चाहिँ गिफ्ट लिएर आएको रहेछ।
हजुर।
यो निस्मा यहाँ बसेको छ। अब यो चाहिँ यो ब्यागका ब्याग, यो गिफ्ट चाहिँ सबै निस्माले लिएर आएको। अनि के के लिएर आएको छ भनेर चाहिँ अब अहिले हामीले यहाँ खोलेर हेर्दैछौँ। यो पहिलो चाहिँ यो होकाको यो एउटा सुज जस्तो छ, जुत्ता जस्तो छ।
So I'm unwrapping my birthday gift. Unboxing. Oh my work shoes, Hoka.
वा, काममा लाएर जानको लागि एकदमै कम्फर्टेबल रहेछ।
काममा जानलाई एकदमै जरुरत थियो मलाई काममा लाएर जानलाई।
खै म एकचोटि ट्राई गरौँ त। अब पहिलो चाहिँ यो ऊ रहेछ होइन,
एकचोटि लाएर ट्राई पनि गरौँ न है। कामको जुत्ता चाहिँ भाइ मलाई बिल they, म ट्याक्स क्लेम गर्नु।
कामले दिन्छ जुत्ता
दिँदैन, ट्याक्समा कट्नु मिल्छ कि अलिअलि चाहिँ। ए ठिक्क भयो ल, पर्फेक्ट साइज। जुत्ताले हेर न कस्तो राम्रो बक्स गरेर। ऊ that looks so nice. Oh skin care products हेर त बेबी, CeraVe.
के के छ त भनेर मैले यहाँ
थोरै पनि हेर्दिनँ।
Oh thank you so much.
दुईवटा बक्स, अब अर्को एउटा झोला पनि यता मैले देखिरहेको छु भनेको, ए दुइटै झोला रहेछ।
मामुको सबै
अब यहाँ चाहिँ एकदमै यो होकाको एकदमै युजफुल सुज छ, यो एकदम कम्फर्टेबल छ हेर्दैखेरि। अनि यो अब यो हेल्थ केयरको प्रोडक्टहरू। अब यो पछाडि चाहिँ हामीले यहाँ केक पनि काटिसकेका छौँ। अब हामीले चाहिँ यो गिफ्ट अनऱ्याप पनि गरिसकेका छौँ, ट्राई पनि गरिसकेका छौँ कति कम्फर्टेबल छ भनेर। अब यो पछाडि चाहिँ हामी यहाँ मैले अघि पनि भने मङ्गलबारको दिन आज हामी मासु मांस नखाने भएको कारणले गर्दाखेरि अब हामी यहाँ ग्रिन एकरमा अथवा लाइट्स भ्यूमा रहेको चटकाज भन्ने रेस्टुरेन्टमा गएर चाहिँ हामीले भेज खानेकुराहरू खिच्नेछौँ र त्यो रेस्टुरेन्टको खानेकुराहरूको पनि हामीले रिभ्यू पनि गर्ने बताउनेछौँ कस्तो छ भनेर।
मलाई चाहिँ देखाएको न।
यहाँ हेर न,
ल जाउँ।
यहाँ लडेको अनि यहाँ पनि घाउ भएको छ, हेर यहाँ, यहाँ।
सो मैले भने जस्तै अहिले हामी यो चटकाज रेस्टुरेन्टमा आइपुगेका छौँ।
भेज चाउमिन मामाले अर्डर गरिदिएको
अब अहिले चाहिँ हामी यो मेनु हेर्ने क्रममा छौँ, मेनु हेर्दैछौँ। मेनु हेरिसके पछाडि चाहिँ हामीले हेरौँ खानेकुरा।
तिम्रो बाबा।
मैले अघि पनि भने हामीले रिभ्यू
गुड छ, मिठो, भेजिटेरियन गुड, अलवेज गुड।
के भइरहेछ हो? हो कि होइन? के छ निस्मा? खोइ तिम्रो प्लेट के छ?
खाएर सकिसक्यो।
होइन के छ, कस्तो भइरहेछ तिम्रो?
ए मम्मी, यो खानु, त्यो पनिर ब्रेड।
दामी छ, दामी छ।
सो अब मैले अघि भने जस्तै हामीले भर्खरै चटकाजमा आएर चाहिँ डिनर खाएका छौँ।
भेज खानेकुरा भएको कारणले पनि एकदमै राम्रो, उत्कृष्ट, ताजा स्वाद रहने मैले पहिला पनि भनिसकेँ। यो खानाको लागि 10मा कुरा गर्नुपर्दाखेरि 7, 7.5 चाहिँ पोइन्ट अवश्य पनि पाउँछ, त्योभन्दा बढी नै पोइन्ट पाउँछ। सबैले चाहिँ हामीले एकदमै अगाउजी भेज खानेकुरा पनि एकदम मिठो अगाउजी खाएर अब अहिले हामी घरतर्फ जाने क्रममा छौँ। तर बच्चा बच्चीले चाहिँ होटलको खानेकुराहरू खासै नखाने भएको कारणले गर्दाखेरि उनीहरूले हङ्ग्री ज्याक्स खाने भने अब अहिले हामी यहाँ हङ्ग्री ज्याक्स किन्नको लागि हङ्ग्री ज्याक्स लिएर रोकिएका छौँ ड्राइभ थ्रुमा। त्यसै पछाडि चाहिँ हामी केही बेर पार्कमा बिताएर घरतर्फ लाग्नेछौँ। र यदि अब भेज खानेकुरा, स्वादिष्ट भेज खानेकुरा खोज्ने मानिसहरूको लागि चाहिँ यो चटकाज अवश्य पनि एउटा राम्रो विकल्प हुन सक्दछ।